कोही छैन चिनेको केटाहरू? पुरा ड्याङडुङ गरिदिनु पर्छ क्या हो क्या?
हो र?
अति भयो यार। होइन, पोखरा भएको भए त मैले जाने थिएँ होइन।
हजुर।
त्यही त यार, भएदेखि त यार भचाक भुचुक पारिदिनु हुन्थ्यो भन्ने कुरा हो।
ए त्यही जेस अब थर्काउने वर्काउने ए त्यही त गाह्रो।
थर्काउने, कुट्न त नकुट्ने, कुट्यो भने त कहाँ यार, कुट्यो भने त केस लगाइहाल्यो नि।
अँ।
थर्काउने, 10-12 जना जाने होइन।
अँ।
सुन्दिनँ म बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आएको।
के रे? ओ के गिफ्ट आएर? स्कुटर। आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। आज चाहिँ हामी काठमाडौँ जाँदैछौँ एउटा सरप्राइज लिएर, जुन सरप्राइज बाहिरबाट दाइले भाइको लागि पठाउनु भएको सरप्राइजको प्याकेज हो। भाइ चाहिँ आफ्नै आमाको कोखबाट जन्मिनु भएको दाजुभाइ होइन। यो रिलेसन, यो सम्बन्ध भनेको मनसँग मन जोड्ने जस्तै हुन्छ। दाजुभाइ हुनलाई आफ्नै आमाको कोखबाट जन्मिनुपर्छ भन्ने पनि छैन। यसको बारेमा एकछिनमा कुरा गरौँला, तर त्योभन्दा अगाडि म यो पछाडि भित्तामा देखिएको आर्टको बारेमा भन्छु। अस्ति मैले एकचोटि सर र मेरो बारेमा पत्र पत्रिकामा आएको केही कुराहरू, मेरो केही कहानीहरू सुनाउँदा धेरैले सोध्नु भएको थियो, सबै आर्टहरूको बारेमा भन्नु न, तपाईँको स्ट्रगलको बारेमा भन्नु न भन्नुभएको थियो। बिस्तारै कुनै कुनै सरप्राइजको भिडियोमा यसरी नै खुलाउँदै जाम्ला। आज यो आर्टको बारेमा भन्छु अनि त्यसपछि हामी सरप्राइजतिर नै लाग्छौँ। यो आर्ट भनेको मेरो सानो छोरीको हो। मेरो ठुलो छोरीले अहिले एसई दिन, सानो छोरी अब टूमा, सानो छोरीको आर्ट हो यो। यो भित्तामा कुदिएको यो आर्टले मलाई हौसला मिल्छ। 20 वर्ष अगाडिको कुरालाई सम्झिने हो भने पोखरामा स्टेसनले खतरा गरेको, खतरा पैसा कमाएको, खतरा चलेको ब्रान्ड हो स्टेसन हो। त्यो बेलामा म पनि 20 वर्षको थिएँ, सम्हालिन सकिनँ, पैसा चिन्न सकिनँ। हुन त मलाई पैसाको त्यस्तो कहिले पनि लोभ लालचै लागेन, किनभने म अभावै अभावमा हुर्किएको मान्छे हुँ। म अर्काको घरमा जुठो भाँडा माझेर पढेर आएको मान्छे हुँ। त्यही भएर म कहिले पनि त्यो पैसाको पछाडि भागिनँ। अनि खतरा गरेको हो, आफूले आफूलाई सम्हालिन सकिएन, माथि पुगेर तल कस्तो खस्ता हुन्छ, खस्ता हुन्छ, त्यो सब अनुभव छ मसँग, मलाई थाहा छ। यो आर्टको मिनिङ भनेको त्यो टाइममा खतरा गरेँ मैले, घर गाडी सब जोडेँ, फेरि म ब्याक टु जिरो नै भएँ। त्यहाँबाट स्टार्ट हुन्छ यो आर्टको कहानी। मान्छेले भन्छ नि, गधालाई भारी पुगेन भने हिँड्न अलि मान्दैन रे।
मैले त्यो टाइममा आफूले आफूलाई गधा नै सोचेँ। म भारी बोक्छु, म कुद्छु, म हिँड्छु, मलाई माथि पुग्नु नै छ सोचेँ। भारी बोकेर म लमक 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 गधाको चालमा हिँडिराखेकै थिएँ। बिस्तारी मैले चाहेका सब चिजहरू पुरा हुँदै थियो, भइराखेको थियो। मैले 2 वर्षमा धेरै फड्को मारिसकेको थिएँ स्टेसनको माध्यमबाट, तर बिचमा गएर यस्तो भारी बोकेछु कहाँनिर म थचक्क बसेँ, मलाई नै थाहा भएन। अति धेरै बोझको भारी बोकेर हिँडेछु, उठ्नै सकिनँ। तर पनि 15 वर्षको रेडियोमा बोलेको करियरले मलाई त्यो सिकाएको थियो। मेरो ठाउँमा त्यस्तै हुन्थ्यो भने सायद सुसाइड गर्थ्यो होला। म रेडियोमा बोल्ने भएको कारणले गर्दाखेरि मैले जहिले पनि म्यासेजै दिन्थेँ होइन, अनि सुसाइड भनेको समाधान होइन भनेर त्यही कुराले क्लिक हान्थ्यो र जिउँदो छु, अहिले पनि दुःख गरि नै राखेको छु। अभिभावकले एउटा आफ्नो सन्तानलाई आफू खाइ नखाइ भए पनि, गिट्टी नै कुटेर भए पनि मिठो खिलाउँछ, सकेसम्म राम्रै स्कुल पढाउँछ, राम्रो शिक्षा दीक्षा दिन्छ। जसरी हुन्छ आफ्नो बच्चालाई सही तरिकाले हुर्काउँछ। हो, ठ्याक्कै मिनिङ त्यही हो। निया श्रेष्ठको आर्ट हान्नुको मिनिङ नै त्यही हो। यो हात मेरै हो, यसरी लिँदाखेरिको। स्टेसन मेरो बच्चा हो भन्ने भयो। म एकदम हाईमा पुगेँ, झरेँ, म डाउन भएँ, म खतमै भएँ। तर मेरो मनमा के थियो भन्दाखेरि स्टेसन मेरो बच्चा हो, मैले स्टेसनलाई बचाउनु नै पर्छ, एनी how हुर्काउनु नै पर्छ भन्ने सोचको साथमा निबा गल्लीको स्टेसन बेचेँ। जिरो भएर फेरि गैरापाटन आएँ। गैरापाटनमा station the food club and sausage park नाम राखेर नै फेरि अर्को खोलेँ। यसमा साथ सहयोग दिने सम्पूर्ण साथीभाइहरू, विशेष गरी तपाईँहरू जो स्टेसन गैरापाटन भनेर माया गरेर आउनुहुन्छ, तपाईँहरूलाई मुरी मुरी धन्यवाद छ। तपाईँहरूको कारणले गर्दा म जीवित छु। दुःख त संसारमा जसले पनि गरि नै हाल्छ, साथ सपोर्टको चाहिँ आवश्यक हुन्छ, जुन तपाईँको माध्यमबाट मैले पाएको छु। त्यही हो, हरेक टाइम सङ्घर्ष गर्नुपर्छ, स्टिल सङ्घर्ष गरिराखेको नै छु। आफ्नो बच्चालाई आमा बाबाले कसरी राम्रो संस्कार, राम्रो शिक्षा अनि सकेको मिठो खुलाएर हुर्काउनुहुन्छ, त्यसरी फेरि स्टेसनलाई पुनर्जन्म दिएर यहाँसम्म आएको हो म। यो मैले गरेको होइन, तपाईँले गर्नुभएको हो, तपाईँले पुनर्जन्म दिनुभएको हो। यसको लागि तपाईँप्रति म आभारी छु। यो आर्टको मिनिङ भनेको सिम्पल त्यही नै हो। स्टेसन मेरो बच्चा हो, बच्चालाई फेरि मैले हुर्काएँ भन्ने नै हो, अरू केही होइन। बाँकी अरू 3वटा आर्टको मिनिङ अर्कोचोटि तपाईँलाई भनौँला। मान्छेले जीवनमा आफूले पाएको दुःख सबभन्दा ठुलो लाग्छ, हो ठ्याक्कै तपाईँले गरेको जस्तै दुःख गरेर आएको हुँ म। यो आर्टको मिनिङ भनेको सिम्पल त्यही नै हो। हरेस खानु हुँदैन जिन्दगीमा, अप्स एन्ड डाउन भइहाल्छ। म त नुनसँग चोपेर भात खाएर आएको मान्छे हो, त्यो भएर मलाई भेराइटिज मन पर्दैन। म अहिले पनि सिम्पल दाल तरकारी चटनी भए पुग्छ मलाई, अरू 84 व्यञ्जन चाहिँदैन, 10-12 थोक थोक चाहिँदैन मलाई, किनभने मार्फा थकाली बाई स्टेसन आफ्नै छ। र पनि कुनै दिन तपाईँले मैले खाएको देख्नुभयो भने छक्क पर्नुहुन्छ होला। म सिम्पल एउटा झोल तरकारीमा भात खान अझै पनि रुचाउँछु, अझै पनि मेरो त्यही बानी नै छ। म जिन्दगीमा खतरा पैसा कमाउँदा पनि त्यो टाइममा मात्तिनँ, अहिले पनि म मात्तिनँ। जेएमसी पढ्दाखेरि 57 सालमा देखेका साथीभाइहरूले अझै पनि भन्छन् तिम्रो बानी पहिला जस्तो थियो अहिले पनि त्यस्तै छ भनेर। म कहिले पनि मात्तिनँ त्यो टाइममा पैसा कमाउँदा पनि। अब अहिले त स्ट्रगल पिरियड चलि नै राखेको छ, ठिक छ, केही छैन। अब त्यही हो, अब जाऊँ आज सरप्राइज दिने स्टोरीतिर। यो चाहिँ बाहिरबाट एकजना मलाई चिन्नुहुने भाइ जो हाम्रो स्टेसनको कस्टमर हुनुहुन्छ, उहाँले पठाउनु भएको सरप्राइजको प्याकेज हो। काठमाडौँमा उहाँको धरम भाइ भनौँ होइन, भाइ हुनुहुन्छ, मनदेखि उहाँले भाइ मान्नुहुन्छ। उहाँको लागि परेको जन्मदिन 2 दिन अगाडि थियो, हामी भोलि बिलेटेड गर्दैछौँ। उहाँको लागि पठाउनु भएको सरप्राइजको प्याकेज हो। त्यही हो, दाजुभाइ हुनको लागि ब्लड रिलेसनै हुनुपर्छ भन्ने चाहिँ छैन। जस्तै मेरो पनि केही भाइहरूसँग त्यस्तै सम्बन्ध छ। रोडी अनिमेश, डोना थापा, आकाश भाइ, दुई तिनजनासँग मेरो दाजुभाइको सम्बन्ध त्यस्तै प्रगाढ छ, जुन हामीसँगै एउटै आमाको कोखबाट जन्मिएका होइन हो। यस्तै माया भइदियो भने अति बवाल हुन्छ। अगाडि बोल्दै जाँदा इमोसनल नै भएँ। ठिक छ, अब लागौँ काठमाडौँ सरप्राइजतिर। जसलाई माया गर्नुहुन्छ निस्वार्थ भावनाले गर्नुहोस्, जसलाई भाइ बहिनी दिदी मान्नुहुन्छ मनदेखि मान्नुहोस्। आजको रियाक्सन कस्तो आउँछ त्यो हामी अब हेरौँ हाम्रो यो भिडियोमा। हामी हाम्रो भाइलाई कल गर्दैछौँ
अब पाउनुहोस् डबल डेटा।
लोकेसनको लागि।
एनसेल स्पेसल अफरमा सधैँ अन रिन्युअल प्याक खरिद गर्दा उही मूल्यमा डबल डेटा। मौका नछुटाउनु।
आलोक भाइ, गुड मर्निङ।
Good morning.
म निरज दाई। अघि भाइले केही भन्थ्यो
हजुर, ए यता हाम्रो दाइले भन्नुभएको थियो त्यही।
बाहिरबाट? कहाँनिर हो नि तिमी?
हजुर, म यता नयाँ बजार ठमेल मुनि हो,
कहाँ भन्नुभयो?
ठमेल नजिकै हो,
ठमेल कहाँनिर?
सोरगुट्टीतिर।
सोह्रखुट्टे। ठ्याक्क म चाहिँ यहाँ अमृत क्याम्पसनिर छु के, तिमीलाई एकछिन भेट्छु।
ए तपाईँ चाहिँ अमित क्याम्पस? ए हजुर।
कहाँनिर आऊँ भन त?
ए सामान लिनुपर्ने हो?
हजुर, तिमीसँग अनि थोरै एउटा काम पनि थियो।
ए हुन्छ, म आउँछु नि त। तपाईँ अमित क्याम्पस नजिकै हो?
म अमृत अब यहाँ गाडी रोक्न दिन्न होला। सोह्रखुट्टे कहाँनिर आऊँ भन न, म आउँछु।
ठ्याक्कै त्यो सोरगुट्टे चोकमै आउँदा नि हुन्छ, म नि यताबाट आउँछु छिटो।
नयाँ बजार जाने बाटोतिर?
हजुर हजुर,
ल ल ल, म 2 मिनटमा आइपुगेँ त्यहाँ।
हुन्छ हुन्छ। यहाँ तपाईँलाई कालधारा थाहा होला?
कालधारा
कालधारा।
हजुर
थाहा छ, थाहा छ।
हजुर, ठ्याक्कै त्यो हजुर, त्यही मेन रोडबाट त्यो कालधारा जाने बाटोमा ठ्याक्कै आउनु न, म त्यतै आउँछु।
हस् हस्, ल ल।
हजुर हुन्छ, हजुर।
आलोक भाइलाई फोन गरिसकेँ। आज पनि मोटे भाइ र म नै छु काठमाडौँमा। अनि यो सरप्राइज मैले अघि नै पनि भनिसकेँ, दाजुभाइको सम्बन्ध ब्लड रिलेसन हुनुपर्छ भन्ने छैन। डिफ्रेन्ट मदरबाट सम्बन्ध बनेका दाजुभाइहरूको सम्बन्ध पनि प्रगाढ हुन्छ। यो सरप्राइजको प्याकेज बाहिरबाट पठाउनु भएको दाइले, जो आफ्नै आमाको कोखबाट जन्मेको भाइ चाहिँ होइन, तर त्योभन्दा कम माया चाहिँ उहाँले यो भाइलाई गर्नुहुन्न। आलोकको लागि सरप्राइजको प्याकेज अब हेरौँ कथाले के माग्छ अनि भाइको रियाक्सन कस्तो आउँछ। हामी सोह्रखुट्टेको ओह्रालो झर्दैछौँ है। अब यहाँबाट सरर ए यता अब अहो कालधारा जाने बाटो अरे। सरप्राइज काठमाडौँमा भाइले पठाउनु भएको दाईको बबाल माया, अति दामी माया। यी दुई दाजुभाइको रियाक्सन चाहिँ कस्तो आउँछ यो हामी देखाउँछौँ तपाईँलाई।
अब पाउनुहोस् डबल
भाइ
हजुर दाइ।
म यहाँ कालधारा छिर्ने यो रोडियो सिन छ नि,
ए हजुर, हुन्छ, म तपाईँहरू आएँ।
ल दाजुभाइको माया अति बबाल। अब हामी देखाउँदैछौँ रियाक्सन तपाईँलाई, हेरौँ कस्तो हुन्छ आजको भिडियो। सकेसम्म चाहिँ बबालै बनाउने प्रयास हो हाम्रो आजको सरप्राइजको। अब भाइको रियाक्ट कस्तो हुन्छ त्यही हो। हाम्रो टाइटल छ मनसँग मन जोड्दै। मनसँग मन जोड्नको लागि काठमाडौँ 16 खुट्टेमा म छु। अनि मोटे भाइ चाहिँ भित्रबाट खिचिराखेको छ खिच्न चाहिँ। अब हेरौँ न, तपाईँहरू पनि यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झाउन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा हामीलाई सम्झिनु होला। हामी तपाईँले पठाउनु भएको सरप्राइजको प्याकेज दिएर अवश्य नै जानेछौँ। अब भाइलाई कुट्दै हो, के भन्छन् भाइले? स्टोरी सिम्पलै छ। भाइ हो?
हजुर, फोन गर्नुभएको थियो?
ए अँ, सन्चै छौ?
हजुर
म उसको दाइ हो कि।
रिकेश दाइ।
अँ, अनि दाइ त्यस्तो सानसानो केही कुरा हो भने त भन्नु न, मैले चिनेको भाइ छ भन्दै थियो।
हजुर
अनि यहाँ चाहिँ पैसा फसेको थियो कि, 2-2.5 लाख रुपियाँ फसेको थियो।
हजुर, त्यस्तै भन्दै हुनुहुन्थ्यो।
कोही छैन चिनेको केटाहरू?
हजुर।
गएर ड्याङडुङ गरिदिनुपर्छ क्या हो क्या?
हो र?
अति भयो यार। होइन, पोखरा भएको भए त मैले जाने थिएँ होइन।
हजुर।
अब यहाँ काठमाडौँ त्यति थाहा छैन नि त।
ए ए ए
अब पोखराबाट केटाहरू बोकेर ल्याउने कुरा नि भएन होइन।
त्यो पनि हो।
त्यस्तो कोही छ भने चाहिँ।
हजुर, त्यो पनि हो। त्यस्तो त अब मेरो कन्ट्याक्टमा त खासै छैन, जे होस्
कति भयो तिमी काठमाडौँ बसेको?
म धेरै भयो। अब त्यस्तो ऊ चाहिँ साथीहरू त छ, अब त्यस्तो चाहिँ अब डान्डो चाहिँ त्यस्तो चाहिँ छैन।
अनि छ होला नि त यार केटाहरू त, छैन?
हजुर।
त्यही त यार, भएदेखि त यार भचाक भुचुक पारिदिनु हुन्थ्यो भन्ने कुरा हो।
ए त्यही जे होस् अब थर्काउने वर्काउने गर्ने ए त्यही त गाह्रो हुन्छ।
थर्काउने, कुट्न त नकुट्ने, कुट्यो भने त कहाँ यार, कुट्यो भने त केस लगाइहाल्यो नि।
अँ
थर्काउने, 10-12 जना जाने होइन, गएर अलिकति डर चाहिँ देखाउनु पऱ्यो कि।
अँ
हात चाहिँ हाल्दै नहाल्ने, हात चाहिँ नहाल्ने, हात त हाल्नै भएन नि, जसले हात हाल्यो त्यो त सकिहाल्यो।
ए ए हाल्नु चाहिँ भएन। त्यो पनि
हुन त नेपालमा जसको पावर छ त्यो चलिहाल्छ चल्नलाई चाहिँ, तर भए पनि
त्यही त। अहिले अनि त्यो मान्छे चाहिँ कता छ भनेर तपाईँलाई थाहा भयो?
बौद्धमा छु भन्छ क्या।
ए बौद्धको?
अँ,
ए बौद्ध, बौद्ध उसमा बौद्धकै मान्छे हो कि?
त्यो काठमाडौँ त काठमाडौँकै हो। हिजो फोन गर्थेँ मैले, बौद्ध छु भन्थ्यो।
ए हजुर।
त्यो भएर चाहिँ मेरो अब
ए हुन्छ, त्यही अब खासै अब अहिले त साथीहरू त त्यस्तो खासै छैन।
के गर्ने होइन, 10-12 जना केटाहरू जम्मा गर्नु पाए त हुन्छ मलाई।
ए ए
10-12 जना केटाहरू जम्मा गरौँ, गएर सातो खाइदिउँ, केही नगर्ने, त्यहाँ हातपात केही नगर्ने।
ए ए ए
फोटो देखायो भने। तिमी कति भयो अरे काठमाडौँ बसेको?
म त हुन त सानोदेखि यतै बसेको भन्नु चाहिँ घर चाहिँ सोलु हो, सोलुखुम्बु।
घर चाहिँ कहाँ हो र? सोलुखुम्बु?
हजुर।
अनि रिकेशलाई कसरी चिन्यौ त?
अब यता त्यही साथीकै मार्फत, साथीको दाइ हुनुहुन्थ्यो, त्यहीँबाट चिन्नु
अँ, तिमीलाई त अति माया गर्दो रहेछ है रिकेशले।
हजुर।
होइन, भन्दै थियो कि मेरो एकदम प्यारो भाइ छ दाइ भन्दै थियो,
हजुर, जस उता फोन गरिराख्नुहुन्छ दाइले, भन्नुभएको थियो बिहान।
त्यो भएर। अँ
हुन्छ नि, अब म यसो एक दुईजनालाई चाहिँ हिसाब छ, फेरि साथीहरूलाई बोलायो भने चाहिँ अब कसरी भन्ने हो त्यो चाहिँ।
अँ होइन, त्यही भन्ने मेरो अब दाइको दाइ रहेछ होइन, यस्तो यस्तो प्रब्लम भयो केटा हो, जाम अब केही नगर्ने, हातपात गर्ने होइन, गएर उभिदिने मात्रै दाइ बोल्छ बाँकी कुरा होइन भन्ने गएर त्यो हिसाबले।
अँ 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 ए ए हुन्छ, म अब ठ्याक्कै फिक्स नै त भएन है दाइ। अब यो साथीलाई चाहिँ एकजनालाई चाहिँ भन्छु, अनि केही होला कि अब 10-12 जना त अहिले त खासै छैन।
हुन्छ, 3-4 जना जान पाइए पनि ठिकै हुन्छ।
अब धेरै जसो सबै विदेश गइसक्यो, आफ्नै ग्रुपकोहरू।
अँ, हुन त हो, अहिले अब यङ्स्टर त कहाँ नेपालमा खोजेर नि भेटिँदैन।
अब प्लस टूतिर भएको भए चाहिँ अब टन्नै हुन्थ्यो। जस अब 4-5 जना 3-4 जना चाहिँ हुन्छ कि बा।
3-4 जना भए पनि डराउन सकिन्छ होला।
जस लम्बु लम्बु जस मैले आउँछ आयो भने चाहिँ भनेको मैले चाहिँ मेरोबाट 3-4 जना लम्बु लम्बु चाहिँ हुन्छ।
त्यति भयो भने बेलुकासम्म गर्न सकिन्छ।
आज बेलुका कतिखेर जाने होला?
बेलुका जाऊँ न त 5 बजीतिर।
5 बजीतिर। एकछिन है, फेरि मेरो ठ्याक्कै 3-4 बजी त आज ब्रिफिङ मिटिङ छ, यता गेस्टहरूसँग छ मिटिङ। अनि फेरि त्यो साथी चाहिँ उता बनेपा बस्छ फेरि।
बनेपा? बनेपा भनेको त अलिक टाढै पऱ्यो क्या होइन र?
त्यही अरे। यहाँबाट उता माथि चाहिँ पर्छ। चाहिँ कल गरी हेर्छु नि है, अब एक दुईजना चाहिँ मिल्ला कि अब फेरि
कल गरी हेरौँ। हातपात चाहिँ नगर्ने, गएर उभिने, बाँकी बोल्ने कुराहरू म बोलिहाल्छु।
सेफ त हुन्छ होला नि फेरि अब मैले बोलाएपछि।
ए होइन, एक दुई चारवटा हान्नु पऱ्यो भने मै हान्छु क्या बरु होइन, त्यो गरौँ। सेफ त सेफ साइड हुन्छ आफू, त्यसमा त ढुक्क बस।
ए हुन्छ, ए हुन्छ नि दाइ, त्यसरी म तपाईँलाई कल गर्छु। अनि म अहिले एकजनालाई यसो बुझिहेर्छु, अनि दुई तिनजना चाहिँ सम्म हुन्छ कि।
हुन्छ त्यही गरौँ। पहिला त त्यो पनि यता ठमेल एरियामै बसेको भन्थ्यो क्या। अनि फोटो, त्यसको त फोटो ठुलै बनाएर लिएर हिँडेछु।
ए फोटो देखाउनु हुन्छ, फोटो छ होला। ए ठमेलमै हो भने त चिन्ला कि।
चिन्छौ कि है? Belated happy birthday.
ए ल, ए त्यही त मैले तपाईँलाई कहाँ देखा देखा जस्तो त लागेको थियो।
रिकेशले नै हो यो पठाएको तिम्रो दाइले।
ए धन्यवाद,
झर मोटे। आया के भन्छौ दाइलाई?
धेरै धेरै धन्यवाद दाइ। अब धेरै सरप्राइज भयो, thank you.
Surprise भयो?
जस तपाईँलाई चाहिँ त्यसो जस देख्न चाहिँ देखा हो कि जस्तो चाहिँ लाग्थ्यो,
कस्तो लाग्यो सरप्राइज?
दामी लाग्यो, धन्यवाद दाइ।
अस्ति थियो नि त बिलेटेड, अरू सामान नि छ पर्ख्यो, त्यहीँ बस्नु मोटे। म होइन, म हेर्छु। ल यो दाइको तर्फबाट तिम्रो लागि हो होइन।
हजुर
लास्ट माया गर्दो रहेछ क्या तिमीलाई होइन।
हजुर
म हिजो एयरपोर्ट पुगिसकेको मान्छे फर्केको, आज जसरी नि गरिदिनु पऱ्यो दाइ भने।
हजुर है
ऊ र म फेरि चिनजान छ, पोखरामा हामी राम्रै सम्बन्ध छ रिकेश र मेरो।
हजुर ए हजुर ए हजुर
अनि ल दाइ यार मेरो भाइ छ यार, उसको बर्थडे हिजो थियो, आज गरिदिनु पऱ्यो भनेर हिजो भन्नुभयो।
हजुर
हिजो म भ्याइनँ, भक्तपुरमा थियो।
हजुर
ल भोलि हो भने म भ्याउँछु भनेको एयरपोर्ट पुग्न लाग्थेँ। दाइ फ्लाइट क्यान्सल गर्नु, आज बस्नु भोलि गरेर जानु जसरी नै भन्न थाल्यो।
हजुर हजुर
लास्ट माया यार तिमीलाई गर्ने। ल रिकेशको लागि दुई शब्द के भन्छौ?
दाइ धेरै धेरै धन्यवाद दाइ, एक्सपेक्ट गरेको थिएन मैले त, अब केही सिरियसै होला भनेर होइन। अब जस दाइ भएर अब जे सकेसम्म गरौँ न भनेर गर्नु लाग्थ्यो, तर यो साँच्ची त होइन नि होइन।
साँच्ची होइन, यो स्टोरी मात्रै हो।
ए हजुर धन्यवाद।
ल बिलेटेड ह्याप्पी बर्थडे।
ओहो तपाईँ ऊ thank you दाइ। उसमा होइन टिकटकमा नि त्यो सरप्राइज दिइराख्नुहुन्छ त्यही त, त्यही त देखाएको चाहिँ त्यही, तर फेरि दाइले भन्नु हो नि त।
आयुष स्टेसन हजुर। होइन होला भन्ने, होइन होला भन्ने भयो नि त।
ल हुन्छ दाइ,
ल खुसी लाग्यो, जन्मदिनको धेरै धेरै शुभकामना है।
हस् thank you दाइ, हुन्छ दाइ, धेरै धन्यवाद।
ल ल
Thank you दाइ, रिकेश दाइ thank you.
यो पनि छ है
यो चाहिँ
डल, त्यो त्यहाँ राख्नु त मिल्छ होला है।
आमा
अब यो यहाँ राखौँ, म केक ल्याउँछु है, केक छ अब।
आमा
ल बिलेटेड ह्याप्पी बर्थडे। अनि बिलेटेड भएको भएर केकमा केही पनि लेखेको छैन होइन।
ए हजुर अनि ठिक छ दाइ, धेरै धन्यवाद।
यो एउटा स्टोरी मात्रै हो।
हजुर
तपाईँको पनि यस्तो पैसा फसेछ भने पिट्ने काम चाहिँ नगर्नु होला होइन।
हो नि।
थर्काउने, बोल्ने, केटाहरू लिएर डराउन दिने चाहिँ गर्नुहोस्, हात हाल्ने काम चाहिँ नगर्नुहोस्, गलत तपाईँ हुन्छ होइन। यो हामीले स्टोरी मात्रै बनाएको थियौँ।
हजुर
आफ्नो पैसा राम्रो तरिकाले उठाउनुहोस् होइन, सभ्य तरिकाले राम्रो बोलेर उठाउनुहोस्, पिट्ने हात हाल्ने काम चाहिँ नगर्नु होला होइन त नि भाइ।
ओ
यो म्यासेज पनि तपाईँको लागि। ल आजको सरप्राइज भाइको लागि।
thank you thank you thank you.
ल बाई By.
हुन्छ अब जानुहुन्छ? हस् हुन्छ, केही कफीहरू खानुहुन्छ?
ल होइन भयो है।
हस् हुन्छ, हस् thank you.
ल खुसी लाग्यो। पोखरा आउँदा कल पनि त्यही हो मेरो नम्बर।
ए हुन्छ दाइ, हस् हुन्छ, हस् thank you.
ल ल।